पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानको लागि भन्दै पक्राउ परेका चर्चित टेलिभिजनकर्मी रबि लामिछाने धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 लाख तारिखमा धरौटीमा रिहा गर्न आदेश दिएको हो।
अहिले भर्खरै हाम्रो दुवै पक्षको बहस सकिएको छ र श्रीमानले अहिले के भनेपछि 6 बजे मैले यो रिपोर्ट दिन्छु भनेर भन्नुभएको छ र म रवि पक्षको, रबि लामिछाने पक्षको कानुन व्यवसायी भएको हुनाले उहाँको तर्फबाट बहस गरेको र सबै प्रमाणहरू हेर्दा उहाँ अघि नै निर्दोष जस्तो देखिनु भएको छ। उहाँले कुनै पनि त्यसप्रति संलग्न, उहाँको के अरे मृत्युकोमा उहाँको कुनै संलग्नता देखिएको अवस्था देखिएन। त्यसमा उहाँलाई मलाई लाग्छ कि भनेपछि सादा तारिकमा उहाँलाई छोडिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले 6 बजे मात्रै निर्णय आउने,
अहिले 6 बजे मात्रै उहाँले अहिले हामी 5:15 बजीसम्म अहिले बहस गर्दै थियौँ र बहस सकिएको अब 45 मिनट उहाँलाई के भनेपछि हामी 25-30 जना कानुन व्यवसायीहरूले बहस गरेका छौँ। त्यो सबैको राय लेख्न पर्ने भएको हुनाले उहाँले 45 मिनटमा मैले त्यो सम्पूर्ण भ्याएर मैले बाहिर राय दिन्छु भनेर भन्नुभएको छ। 45 मिनटपछि 6 बजे हाम्रो विज्ञप्तिहरू निर्णय बाहिर।
जस्तै अस्मिता कार्कीले हाम्रो रविजीलाई चाहिँ निकै के के आरोप लगाउनु भएको छ भन्ने विभिन्न माध्यमबाट हामीले सुनाएको होइन, अहिले चाहिँ के छ?
होइन, अस्मिता कार्कीको रबि लामिछानेप्रति कुनै पनि त्यस्तो केही पनि छैन, त्यस्तो आरोप केही पनि छैन, केही देखिएन। त्यो मुद्दामा हामीले मुद्दाको रूपबाट हेर्ने हो। मुद्दाको अभियोगमा र त्यहाँ आएको प्रमाण के भनेपछि बयानमा अस्मिता कार्कीले रबि लामिछानेलाई कुनै पनि त्यस्तो केही देखाउनु भएको अवस्था छैन।
जस्तै प्रहरी कार्यालय र अहिले चाहिँ सरकारी वकिलले चाहिँ कस्तो दाबी गरेका छन्?
अनि उहाँहरूले दाबी गर्नु त उहाँहरू अब एउटा अभियोजन पक्ष हो, उहाँले दाबी गर्नु स्वाभाविकै हो। उहाँहरूले अभियोग ल्याइसकेपछि त्यही अभियोग अनुसार अब के भनेपछि 5 वर्षसम्म कैद र 50,000सम्म जरिमाना गरेर उहाँहरूले माग दाबी गर्नुभएको छ। उहाँले त्यो माग दाबी गर्नु उहाँहरूको पक्षबाट स्वाभाविकै भए पनि तर त्यसलाई पुष्टि हुने प्रमाण कुनै पनि उहाँहरूले पेस गर्न सक्नु भएको छैन।
भनेपछि अहिले हामी आशावादी रहौँ कि रविको पक्षमा सही सत्य राम्रो निर्णय आउँछ?
हाम्रो तर्फबाट त आशावादी भन्दा नि पूर्ण आशावादी छौँ, किन आउँछ नै, त्यो आउनै पर्छ, त्यो आउँछ नै। त्यसपछि हामीलाई के लाग्छ भने बहस सबै सकिएको र सबै त्यो प्रमाण कुनै पनि नभएको हुनाले हामी धेरैभन्दा धेरै आशावादी छौँ र रबि लामिछाने र सबै तिनैजना के भनेपछि तारिकमा निक्लन।
सर नाम भनिदिनु हजुरको। सके बस सके बस सके। सर शुभ नाम भनिदिनु हजुर।
मेरो अधिवक्ता कृष्ण पोखरेल।
पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अनुसन्धानको लागि भन्दै पक्राउ परेका चर्चित टेलिभिजनकर्मी रबि लामिछाने धरौटीमा रिहा भएका छन्।
अगाडिको मान्छेले चाहिँ क्यामेरा माथि माथि नराखौँ न यार। अगाडिको मान्छेले उहाँ उठाइदिएपछि हामी क्या अब रुमाल चढ्यो क्या।
जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको इजलासले लामिछानेलाई 5 लाख तारेखमा धरौटीमा रिहा गर्न आदेश दिएको हो। उनको रिहाईको खुसियालीमा चितवन लगायत अन्य ठाउँबाट आएका समर्थकहरू अहिले उत्सव मनाइरहेका छन्। यो प्रकरणमा जबरजस्ती दोषी प्रमाणित गर्न खोजिएकी अस्मिता कार्की समेत साधारण तारेखमा रिहा भएकी छिन्। अर्थात् अस्मिता यो प्रकरणमा निर्दोष साबित भएकी छिन्।
यहाँ चाहिँ हाम्रो देशमा कस्तो छ भने एक ठाउँमा मान्छे आत्महत्या गर्छ या हत्या हुन्छ, अर्को ठाउँमा गएर चाहिँ मान्छेलाई चाहिँ सोच्यो राम्रोसँग लाइन्छ। यी सबै कुराले गर्दाखेरि चाहिँ यो चित्त नबुझ्ने कुरा हो। सबै कुरा हामी नियन्त्रण हातमा लिन सकिँदैन, तर मनमा लागेको कुरा त भन्नु पऱ्यो। तर एउटा कुरो त्यो आफ्नो ठाउँ छ, यो अर्को चाहिँ रबि लामिछानेज्यूको चाहिँ चौथो बरियातमा हुनुहुन्थ्यो। अब उहाँकै प्रमोसन भएको समय हो, किनभने उहाँ चाहिँ अब प्रमोसन भएको, कसरी प्रमोसन भएको भने उहाँ तेस्रो बरियातमा उहाँ पुग्नुहुन्छ। कसरी भने जसरी चाहिँ तपाईँको शेरबहादुर देउपा र प्रचण्डज्यू अनि बाबुरामज्यूहरू चाहिँ त्यसरी उहाँको त्यो बेलामा चाहिँ त्यस्तो स्थिति थियो। त्यस्तो मान्छे अहिले शेरबहादुर देउपाले चाकरी गर्नुपर्छ। त्यसै गरी हाम्रो ओलीज्यू, प्रचण्डज्यू अरू सबै भएका नेताहरूले चाकरी गर्नु। उहाँ पहिलो नम्बरमा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भएको खण्डमा 99% चाहिँ मत ल्याएर उहाँ प्रधानमन्त्री दावेदार हुनुहुन्छ।
कतिको खुसी लागिरहेको छ जब कि आज अब रवि सरलाई चाहिँ रिहा गरिन्छ होइन?
उहाँ त यति हर्ष छ, आसियर आउनुहुन्छ, उहाँ आउनै पर्छ। त्यो त्यसरी आउनुभयो भने नेपाली जनताको सम्पूर्ण हाम्रो दाजुभाइहरू दिदीबहिनीहरूको पनि कल्याण, देशको पनि कल्याण, माथिका मान्य जन्य जति पनि आफ्नो ओहदामा बस्नु भएको छ उहाँहरूको लागि पनि एकदम कल्याणकारी चाहिँ रूपमा देख्छ।
आज कति बजेदेखि यहाँ यसरी बसिरहनु भएको थियो?
म त बिहान 10 बजीदेखि मेरो पनि सानो एउटा अदालत जस्तै केस हेर्न कामबाट आएको, मेरो बेलुकासम्म शान्ति नै छु। हुन त त्यसमा पनि आएको, भित्र छिर्न पनि दिएन मलाई होइन। अब समय त भोलि 10 बजीको हो। त्यसमा चाहिँ उहाँलाई चाहिँ यस्तो अन्याय, यस्तो ठुलो चौथो बरियात भएको मान्छे यस्तो अन्यायपूर्ण काम हुन्छ भने हामी शान्तिमा मान्छेहरूको लागि त कुनै पनि विश्वासै भएन, केही पनि विश्वासै भएन। त्यसले विश्वास गर्नलाई हामीले एउटा सबभन्दा अन्तिम न्याय निकायमा न्यायालय हो, न्यायालयबाट पनि अलिकति पक्षपाती ढङ्गले काम भयो भने त हामी कहाँ जाने? यस्तो किसिमको चाहिँ पक्षपाती देशमा भयो भने अनिखेर चाहिँ जनताले त कहिले पनि शान्ति पाउँदैन।
आज रवि सरले चाहिँ न्याय पाउनुभयो भने पक्कै पनि हाम्रो प्रशासनबाट चाहिँ उहाँलाई चाहिँ हुन्छ नि उमेर।
सोझै उहाँ प्रधानमन्त्रीको दावेदार, ल मैले यहाँ आज यसमा भनेको थिएँ प्रधानमन्त्रीको दावेदार, उहाँको बढुवाको समय हो, प्रमोसन हो, दमन होइन। तर उहाँले दमन गरे जस्तो देखियो, जनताले दमन गरे जस्तो भन्दा पनि रहेछ, तर यो प्रमोसनको हो। मैले ठोकुवा दिएँ, 99% उहाँले मत ल्याएर यदि प्रधानमन्त्रीको पछि उनी स्वतन्त्र कुनै पनि उसबाट चाहिँ उहाँ उम्मेदवार बन्न चाहनुभयो भने, तर बन्न चाहने नचाहने उहाँको आफ्नो स्वतन्त्र कुरा हो, स्वेच्छाको कुरा हो। यदि उहाँले चाहिँ अब देशमा केही गर्छु भन्नुभयो भने प्रधानमन्त्री बन्नै पर्छ। प्रधानमन्त्रीलाई उहाँले त्यो उठेर पदमा उठेर चाहिँ नि देशमा चाहिँ गरेर देखाउनै पर्छ।
अदालतको आदेश अनुसार यो प्रकरणमा रवि मुख्य दोषी देखिएका छन्। उनीसँग अदालतले 5 लाख र युवराजसँग 3 लाख धरौटी मागेकाले यसको पुष्टि हुन्छ। अब रविले प्रहरी हिरासतबाट निस्किए पनि यो मुद्दाको अन्तिम किनारा नलागेसम्म आफूखुसी विदेश जान पाउने छैनन्।
विदेश जानु अघि उनले अदालतको लिखित अनुमति माग्नुपर्ने हुन्छ। त्यस्तै शालिग्रामको आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा किनारा नलागेसम्म हरेक महिना अदालतमा तारेख धाउनुपर्ने हुन्छ। रविले हिरासतमा रहँदा यदि बाहिर निस्कन पाएमा शालिग्रामको दोषी 3 मिनेटमा पत्ता लगाउने समेत बताएका थिए। तर अदालतको आदेशले अब उनले यो प्रकरणबारे कार्यक्रममा बोल्ने या सार्वजनिक टिप्पणी गर्न पाउने छैनन्। अदालतमा विचाराधीन मुद्दा र उनी त्यसका अभियुक्त भएकाले यसबारे उनले आफ्नो च्यानलबाट केही बोल्न नपाउने भएका हुन्।
मात्रै नेताहरूको उद्देश्य भनेको भ्रष्टाचार गर्ने मात्रै देश हो। यदि सच्चा नेपाली नागरिक भएर एउटा देशको लागि गर्छु भनेर नेता भएको भए आज हिजो जापानमा यो देशले नेपालले दोस्रो विश्वयुद्ध भएको बेलामा जापानले चाहिँ यहाँबाट कयौँ कुइन्टल करोडौँ रुपियाँको चामल जापानमा पठाएको थियो।
वकिलले के बयान दिए तपाईँहरूलाई? फैसला सुनिसकेका अब पीडित पक्षको एकजना पक्षको त्यहाँबाट त्यो बसेपछि वकिलहरू मात्रै बहस गर्ने र वकिलहरू बहस गरेपछि अब छुट्ने भन्ने कुरो पनि के गरिन्छ भने त्यहाँको विषयमा त अरू केही छैन।
आज त्यही देशमा हामी नेपालीहरू आज रोजगारीको लागि जान परेको छौँ। इजरायलमा हिजो दुःख पर्दाखेरि नेपालले करोडौँ रुपियाँको खाद्यान्नहरू इजरायलमा सहयोग गरेको थियो। तर आज यो देशका नेताहरूले जनताको लागि केही पनि काम गरेनन्। हामीले प्रष्ट रूपमा हेर्न सक्छौँ, हाम्रो देशभन्दा गरिब राष्ट्र आज विकासको चुली अग्र विकसित मुलुकको रूपमा आज अरू देशहरू कति धनी भए, आज नेपाल प्रत्येक वर्ष गरिबको चाहिँ गरिब गरिब हुँदै हुँदै आज हामीले दुःख पाइरहेका छौँ।
तिनजना सुन्नुभयो क्या
अमेरिकाको राष्ट्रपति बाराक ओबामा हेर्नुहोस्, दुईचोटि बाराक ओबामा अमेरिकाको राष्ट्रपति हुनुभयो। उहाँ राष्ट्रपति हुँदा आफ्नो छोरी, उहाँको बाराक ओबामाको छोरी तपाईँको एउटा होटलमा काम गर्न जान्थे। बाराक ओबामा आफ्नो दुई कार्यकाल सकेपछि अहिले आफ्नो जीवनयापन गर्नको लागि उहाँ आज रोजगारी गरिरहनु भएको छ। बाराक ओबामा राष्ट्रपति हजुरहरू पत्रकार मित्रहरूले देखिरहनु भएको छ। तर यो देशका भूतपूर्व राष्ट्रपति भएको व्यक्तिलाई पनि अरबौँको बङ्गाला, अरबौँको आइस आराम महल, सयौँ सेक्युरिटी दिएर राख्नुपर्ने अरे। यदि जनताको लागि गरेको भए, जनताको लागि राम्रो काम गरेको भए ती भूतपूर्वहरूलाई सेक्युरिटी दिएर, उनीहरूलाई महल दिएर अनेकौँ।
तर उनले चलाइरहेको कार्यक्रम चलाउन भने उनीमाथि रोक लगाइएको छैन।